सहकारीको अभियोग लगाएर कहिल्यै नबनेको संसदीय छानबिन समिति बनाइयो रबि लामिछानेलाई फसाउनु। रबि लामिछानेलाई संसदीय छानबिन गठन गरेर फसाइयो, एउटा प्रिप्लानका अनुसार राजनीतिक प्रतिशोधका आधारमा उसलाई फसाइयो। त्यो ढकाल भन्ने न्यायाधीश उसलाई थुन्नै पठाएको हो, त्यहाँ थुन्नै पठाएको।
थुन्ने पठाएको।
रबि लामिछाने यति जान्ने भएको भए प्रधानमन्त्रीको अफर आउँदा प्रधानमन्त्री खानु पर्थ्यो, ऊ जेल पनि जाँदैन थिए। त्यो प्रहरी अधिकृत के थियो भने अल्पज्ञानी थियो, उसलाई कसरी बोल्नुपर्छ भन्ने थाहा थिएन। उसले गर्दा प्रहरी प्रशासनै मैले विश्वास गरिनँ, जे पनि गर्दो रहेछ भन्ने मलाई थाहा भयो। रबि थुनिनु भनेको काङ्ग्रेस र एमालेको सरकार सेफ हुनु हो। नेपालमा दलै छैन, दलाल छन् हजुर।
भने अहिलेका
बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ, 10 वर्ष जनयुद्ध लडेर आएको भन्छ।
दलको आवरणमा दलाली काम भइरहेछ।
हो, यहाँ दल छैन नि।
दर्शकवृन्द, हामी यति बेला कुराकानीको क्रममा छौँ र हाम्रो साथमा आज गेस्ट हुनुहुन्छ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर, ठिकै छु।
आराम हुनुहुन्छ सर? यो सरकार भनौँ अथवा यो दल, यो व्यवस्थामा राम्रा मान्छे त देख्नै हुँदैन। राम्रा मान्छे भयो कि कुनै न कुनै अभियोग लगाएर सरकारले जेल हाल्ने अथवा ठेगान लगाइहाल्छ भन्ने एकदमै अहिले सामाजिक सञ्जालमा चर्चामा आएको छ। यसलाई के भन्नुहुन्छ सर?
भीमसेन थापा काटिएको देश हो यो,
हजुर,
बुझ्नुभयो। अब तपाईँले सोध्नै खोजेको चाहिँ रबि, बालेन, हर्क साम्पाङ, गोपी हमाल लगायत अरू अरू पनि राम्रो काम गर्ने मान्छे छन्।
अहिले म तपाईँलाई के सोधिरहेको छु भने यो हो कि होइन? वास्तवमा अहिले यो दल सङ्गठन अथवा यो व्यवस्थाले अथवा अहिलेको सरकारले राम्रो मान्छे देख्नै नसकेको हो?
यो तपाईँले एउटै, तपाईँको प्रश्नको जवाब एउटै काफी छ, भीमसेन थापा काटेको देश हो भने मैले यति तत्कालीन अवस्थामा भीमसेन थापा काटेको देश हो। अब अर्को कुरा भन्नुहोस्, राम्रो मान्छेलाई अर्को एउटा भनाइ पनि छ, सतीले सरापेको देश हो भनेर। रबि लामिछाने, गोपी हमाल, तपाईँको हर्क साम्पाङ, बालेन लगायत धेरै मान्छेहरूलाई प्रचण्डले के भन्यो भने सुन्दर बगैँचामा फुलेका फुलहरू भने। तर अरूले के गरे, सहकारीको अभियोग लगाएर कहिल्यै नबनेको संसदीय छानबिन समिति बनाइयो रबि लामिछानेलाई फसाउनु। कुरा बुझ्नुभयो? संसदीय छानबिन समिति बनाउनु भनेको के हो? जसले बचत गरेको थियो नि, बचतकर्ताहरूले बचत गरेको थियो नि, होइन, त्यो बचतकर्ताको पैसा फिर्ता नदिनु हो।
हजुर हजुर।
बुझ्नुभयो?
कसरी सर, कसरी कसरी नदिनु?
कसरी नदिनु भने बचतकर्ताले बचत गरेको छ त्यहाँ, त्यो बचत चाहिँ कतिसम्म गरेको छ भने 11 करोडसम्म गरेको रहेछ सहकारीको बचत। किन गर्यो त भन्दा ब्याजको लोभले गर्यो नि त, होइन? त्यो आफन्त मान्छे जान्छन्, यस्तो उस्तो यहाँ त्यहाँ भनेर लोभ लालच देखा। तपाईँले सोधेकै प्रश्नमा हो क्या, रबि लामिछानेलाई संसदीय छानबिन गठन गरेर फसाइयो, एउटा प्रिप्लानका अनुसार राजनीतिक प्रतिशोधका आधारमा उसलाई फसाइयो रबि लामिछानेलाई। अब सहकारीको नीति के हो थाहा छ तपाईँको? सहकारीको सदस्य नभएको मान्छेलाई सहकारीको ऋणै दिन मिल्दैन, कर्जै दिन मिल्दैन, जुन व्यक्ति सहकारीको सदस्य नै होइन
दिनै मिल्दैन, दिनै मिल्दैन भने रबि लामिछाने सदस्य पनि होइनन्।
है। अनि कसरी चाहिँ तपाईँको रबि लामिछानेलाई सहकारीको पैसा खायो भनेर चाहिँ तपाईँको गर्न मिल्छ?
अब यो ठ्याक्कै के बताइदिनुहोस् भनेपछि उहाँले स्वयं रबि लामिछानेले पनि मलाई राजनीतिक प्रतिशोधको कारणले चाहिँ फसाइयो भन्नुभएको छ।
हो हो,
उहाँका पार्टी कार्यकर्ता दल केही शुभेच्छुकले पनि उहाँलाई फसाइयो भनिएको छ। अब यसलाई विश्वास मान्ने हो कि यसलाई विश्वास मान्ने हो भने फेरि उच्च अदालत तुलसीपुरले उहाँलाई चाहिँ कारागारै चलन गरिसकेको छ। यदि त्यो नियम र कानुन अथवा संविधानलाई मान्ने हो भने उहाँ दोषी मानिनुहुन्छ र उहाँको शुभेच्छा र अन्य व्यक्तिको अपेक्षा हेर्ने हो भने उहाँ निर्दोष र फसाइएको मानिन्छ। अब ठ्याक्कै बताइदिनुहोस् के हो आज?
त्यो दुइटै कुरा हो, त्यो दुइटै कुरा जुन गरिरहेको छ नि, त्यो दुइटै कुरा गरिरहेको छ नि, तपाईँको रबि लामिछानेले पैसा लिएको गोर्खा मिडिया हब कम्पनी भन्ने छ नि, त्यहाँ हो नि, त्यहाँको व्यवस्थापक हो नि।
हजुर,
उसलाई कानुन लाग्ने भनेको गोर्खा मिडिया कम्पनी मार्फतबाट कम्पनी ऐन नियम अनुसार लाग्नुपर्ने, तर लाग्यो सहकारी, अर्को लाग्यो फौजदारी, अर्को लाग्यो, सुन्नु नि यहाँ, सुन्नु, त्यसको कुरा आउँछु म, त्यसको कुरा।
तर फेरि उहाँलाई चाहिँ करोडौँ करोडौँ पैसा धरोटी लिएर छोडिएको थियो नि।
अर्को लाग्यो के तपाईँको सम्पत्ति शुद्धिकरण, तिनवटा मुद्दा लगायो होइन। अब करोड करोड डलर चाहिँ किन दियो भने त्यो पैसा जम्मा गरे होइन कि। अहिले मान्छेहरू कस्तो भ्रममा छन् भने काहीँ 60 लाख, काहीँ 65 लाख, काहीँ 50 लाख, काहीँ करोड उसले पैसा जम्मा गरे होइन। त्यो चाहिँ त्यो के हुन्छ भने तपाईँको त्यो मुद्दा फैसला भइसकेपछि त्यसले चाहिँ तपाईँको त्यसको कति पर्सेन्ट लिने भन्ने हुन्छ र लिन्छ। त्यो लिइसकेपछि उसले छोड्छ। उसले पैसा ढलौटी राखेको होइन, पैसा क्यासै ढलौटी राखेको होइन। अहिले भनेको त्यो पूर्वपक्षमा थुनेको कुरा बुझ्नुभयो, त्यो पूर्वपक्षमा मात्रै थुनेको होइन। त्यो ढकाल भन्ने न्यायाधीश उसलाई थुन्नै पठाएको हो, त्यहाँ थुन्नै पठाएको।
थुन्ने पठाएको। तर यो विषयमा चाहिँ जसलाई चाहिँ प्रमुख पात्रको रूपमा लिएको जीवी राईलाई अहिलेसम्म सरकारले न जीवी राईको नाम लिएको छ, न केही खोज नीति गरेको छ, न त्यसमा कुनै उपलब्धि प्राप्त गरेको छ। किन?
बास अब तपाईँ ठिक ठाउँमा आउनु है। नेपालको प्रहरी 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 भन्छ, जीवी राई एउटा पौरो गर्न सक्दैन होइन।
तर उहाँले पनि खुद भन्नुभएको थियो आकाश होस् या पातल होस् एक हप्तामा म पत्ता लगाउँछु भन्नुभएको थियो।
अनि सुन्नु न, त्यो त रबि लामिछाने आफैले पनि सकेनन् होइन, यो कुरो त जगजाहेर छ है।
फेरि
र ऊ आफैले होइन जुन रबि लामिछानेले राजनीति गर्न जान्दैन नि हजुर, भर्खरको सिकारु हो।
जान्दैनन्।
त्यहाँ त यस्तो सिङ जुरो सबै आइसकेका छन् त्यहाँ। यसलाई कहाँ गरेपछि लगेर घोप्टो पार्न सकिन्छ भन्ने थाहा छ। रबि लामिछाने यति जान्ने भएको भए प्रधानमन्त्रीको अफर आउँदा प्रधानमन्त्री खानु पर्थ्यो, ऊ जेल पनि जाँदैन थिए।
भने उनलाई प्रधानमन्त्रीको अफर पनि आएको थियो, तर उनले अस्ति पनि भने कि जब म प्रधानमन्त्रीको पद किस्तीमा आउँदा पनि नखाएको मान्छे हुँ भनेर जुन कुरा अस्ति बताए नि त प्रहरीलाई, प्रहरीले किन चाहिँ अन्तिम इच्छा के हो भनेर किन सोधियो त?
आएको हो।
यो विषयमा के कमी छ?
त्यो जवाबमा जाने मान्छेलाई जसरी प्रहरीले सोध्यो, त्यो शब्दले रबि लामिछाने झन् हिरो भए, झन् हिरो भए।
भने त्यो रविलाई अप्रत्यक्ष रूपमा हिरो बनाउने शब्द थियो, त्यो साँच्चीकै त्यो प्रहरी अधिकृतको गल्ती होइन?
त्यो प्रहरी अधिकृत के थियो भने अल्पज्ञानी थियो, उसलाई कसरी बोल्नुपर्छ भन्ने थाहा थिएन। उसले गर्दा प्रहरी प्रशासनै मैले विश्वास गरिनँ, जे पनि गर्दो रहेछ भन्ने मलाई थाहा भयो। म जनता नि, म जनतालाई के थाहा भयो थाहा छ?
तर अहिलेसम्म कारवाहीको त कुनै भागीदारी भएन नि त प्रहरी अधिकृत।
को प्रहरीलाई कसले कारवाही गर्ने? कारवाही गर्ने नै उयो नेपालमा त्यो हुँदैन।
पहिले पहिले चाहिँ रबि लामिछानेलाई पक्राउ गरिसकेपछि अथवा हिरासतमा लिइसकेपछि रासोपाले पनि थुप्रै पटक आम हडतालहरू, जुलुसहरू गरेको देखियो, तर यसपालि त देखिएन नि, किन रहेछ?
त्यो अदालतले भिर हेर्दैन, अदालतले भिर हेर्दैन है। तपाईँको यहाँ केपी शर्माले दुईचोटि संसद विघटन गरे है, जुलुस त उनीहरूको नि आयो नि।
आयो
अदालतले भिर हेर्दैन, ऊ अदालतले अक्षर हेर्छ, तथ्य हुँदैन, उसले अक्षर हेर्छ, त्यो अक्षर पहिल्यै मिलाएको हुन्छ।
भनेपछि तथ्यका आधारमै काम गर्छ भन्ने के हो? अब चाहिँ रबि लामिछाने फेरि भर्खरै एउटा खबर आएको छ, जुन उच्च अदालतको निर्णय विरुद्ध अथवा फैसला विरुद्धमा सर्वोच्च अदालतमा उहाँ गइसक्नु भएको छ, उहाँको वकिल मार्फत भन्ने कुरा छ। अब के सरकारले उहाँलाई, सर्वोच्च अदालतले उहाँलाई चाहिँ न्याय दिएला त?
म पत्याउँदिनँ। रविलाई थुन्निने हो, पार्टी तहस नहस बनाउने हो, रबि मात्रै नभएर अरू सानो दल सबै रविलाई थुन्निने हो।
भने कहिलेसम्म चाहिँ उहाँ थुना पर्ने
त्योमा त 10 वर्षसम्म पनि पर्छ हजुर।
भने 84को चुनावमा उहाँ बाहिर आउने सम्भावना छैन।
छैन,
यतिसम्म ठुलो गिरोह लागिरहेको छ
त्यहाँ सम्पत्ति शुद्धिकरणको कुरा छन्, फौजदारी मुद्दा छ, बुझ्नुभयो? त्यहाँ 21वटा सिट छ। रबि थुनिनु भनेको काङ्ग्रेस र एमालेको सरकार सेफ हुनु हो।
भनेपछि अब चाहिँ 84मा चाहिँ रबि लामिछाने बाहिर आउने सम्भावना कम छ।
अर्को कुरा गजबको सुन्नुहोस् न, रबि लामिछाने जेलमा, यता स्वर्णिम वाग्ले रेलमा, स्वर्णिम वाग्ले अर्थमन्त्री दिने, त्यो पार्टीलाई फुटाउने विधेयक ल्याउँदैछ।
हजुर। भनेपछि अब राष्ट्रसभा पनि फुट्छ, राष्ट्रसभाभित्र अब
तिथिमिति नतोकौँ, यसको समय आउँदैछ है। ऊ उपेन्द्र यादवको पार्टी फुट्यो कि फुटेन हजुर?
फुट्यो।
53 सिट थियो।
भनेपछि जुन चाहिँ निकालिएका चाहिँ महामन्त्री मुकुल ढकालले पनि रबि लामिछानेलाई चाहिँ यहाँबाट विदाई गरौँ, राष्ट्रसभा पार्टी बचाउँ पनि एकातिर भनिरहेका छन् भने उनले म चाहिँ राष्ट्रसभाबाट निस्किएको होइन, म चाहिँ रबि क्लबबाट मात्र निस्किएको होइन, पटक पटक चाहिँ आफ्नो चाहिँ राष्ट्रसभाको लोगै बोकेर हिँडिराखेका छन्। यसको पछाडिको भित्री रहस्य के हुन सक्छ?
त्यो उनीहरूभित्रको द्वन्द्व, कहाँबाट कति पैसा आयो, के भयो, केही थाहै भएन। त्यो मुकुल ढकाल पनि त्यसको चाहिँ तपाईँको ऊ बनाउने मान्छे हो नि त, विधान बनाउने मान्छे हो नि त, त्यहाँ पश्चिमतिर अस्पताल बनाउने मान्छे नै हो नि त।
हजुर।
त्यो लेनदेनको ठुलो कुरा छ त्यहाँ होइन। त्यो अस्पतालमा कति पैसा आयो, के भयो, केही थाहै भएन क्या, बुझ्नु भएन
भने अब राष्ट्रसभामा चाहिँ रबि लामिछानेलाई त्यहाँबाट चाहिँ विदाई गरेर फेरि मुकुल ढकाल आउने सम्भावना छ।
सर? यो सबै पार्टीहरू फुट्ने आर्थिकका कारण हो, पत्याउनुहुन्छ तपाईँ? आर्थिकका कारण माओवादी फुटेकै आर्थिकका कारण हो,
आर्थिक चलखेल भित्र हुन्छ।
त्यो लेनदेनको कुरा मिलेन है। अनि प्रचण्डले यति खायो, देवेन्द्र पौडेलले यति खायो, त्यहाँ यति सुन यति किलो सुन भनेर चाहिँ अनि राष्ट्रिय योजनामा 9 अरब भ्रष्टाचार भनेर डाक्टर बाबु भट्टराईले बोले नि,
अघि नै तपाईँले एउटा कुरा भन्नुभयो, यो सतीले सापेको देश हो, भीमसेन मारिएको देश हो पनि भन्नुभयो नि।
भनिन्छ त्यस्तो हो।
त्यस्तै चरितार्थ यति बेला बालेन शाह, जसलाई धेरैको अपेक्षा थियो अब चाहिँ यो देशको कार्यकारी प्रधानमन्त्रीको सिस्टम आउनुपर्छ भने बालेन शाह चाहिँ कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ भन्ने धेरैले चाहिँ अपेक्षा गरिरहेको अवस्थामा अहिले चाहिँ बालेन शाहलाई एक्लो बनाएको जस्तो छ नि।
सर, बगैँचामा फुल्दै गरेको फुलहरू उहाँलाई राजनीति त्यति थाहा हुँदैन। राजनीतिमा जसले तिक्रम गर्न जान्दछ नि त्यही मान्छे सर्वसर्व हुन्छ। केपी शर्मा ओली ऊ राजनीति प्रशिक्षण पाएको मान्छे हो, म राजनीति प्रशिक्षण पाएको, बालेनले राजनीति प्रशिक्षण पाएको छैन नि, यो रबि लामिछानेले राजनीति प्रशिक्षण पाएको छैन नि।
अब बालेन शाहको भविष्य कस्तो छ?
बालेन शाहको भविष्य सकियो अब।
छैन अब।
यही ठाउँबाट उठ्यो भने उनी चुनाव हार्छन्, सक्दिन्छ क्या यहाँ। यही ठाउँबाट उठ्यो भने चुनाव हार्छन्, बरु जनकपुरतिरबाट गएर चुनाव जित्यो भने सभासदै जित्छ बालेनले।
तर पछिल्लो समय त उहाँ आफै एउटा आफ्नो जुन निर्णयमा अडिग हुनुहुन्थ्यो, कसैले छुन सकिरहेको अवस्था थिएन, सङ्घीय सरकारले छुन सकेको अवस्था थिएन, प्रधानमन्त्रीले छुन सकेको अवस्था थिएन, बिचमा के चिज घुसेर चाहिँ उहाँ चाहिँ अहिले यसरी चकनाचुर हुनुभयो, एक्लो हुनुभयो?
त्यहाँ उपमेयर छन् एमालेको
कारण एमाले नै हो भने उपमेयरको चाहिँ त्यहाँ एकदमै गेम प्लानिङ छ।
हो। मेयर नभएपछि उपमेयरले काम गर्ने भनेर एउटा अधिकार दिएको हुन्छ। मेयर र उपमेयरलाई अधिकार अलग अलग छ, कुरा बुझ्नु भएन।
हजुर,
अब बालेन त नगए नि हुन्छ त्यहाँ,
भने बालेनको अब भविष्य सकियो।
होइन? भविष्य त उनको छँदैछ, तर काठमाडौँको मेयरबाट चाहिँ भविष्य सकिदिन्छ।
अनि अर्को कुरा चाहिँ अब राजु पाण्डेको कुरा पनि चाहिँ, राजु पाण्डेलाई अब जुन दिन चाहिँ उहाँले चाहिँ कार्यकारी प्रमुखलाई चाहिँ आउँदाखेरि चाहिँ जुन रोक्नुभयो, त्यसमा चाहिँ उहाँ आफ्नो अधिकारभन्दा बाहिर जानुभयो अथवा त्यहाँ केही गतिविधि गर्नुभयो, त्यस कारणले उहाँलाई चाहिँ अब निलम्बन गर्नुपर्छ भन्ने पनि कुरा उठिरहेछ राजु पाण्डेलाई।
कसलाई त्यो त्यस्तो त्यो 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 तिनीहरू चाहिँ त्यो नगर प्रहरी काङ्ग्रेसले भर्ना गरे हो, काङ्ग्रेसले भर्ना गरेको कुरा बुझ्नुभयो भएन।
हजुर,
यो जनयुद्धताकै भर्ना गरे हो। यो नगर प्रहरी त एक खालको यो फुटपातेको तस्कर जस्तो क्या, फुटपाथमा बिचरा त्यो सामान बेचेर हुन्छ, सामान लात्तीले फाल्ने, ठुलो कुरा गर्ने, हकार्ने, यस्तो त यिनीहरू त म पुलिसलाई त राम्रो भन्दिनँ म, यिनीहरू राम्रो होला। एउटै नगर प्रहरीको 5 वटा छन् सुहानीलाई हेर्नुहोस्, सबै फुटपाथ आयो है।
भने निलम्बन हुन सम्भावना छ, निलम्बन हुन सम्भावना छ, निलम्बन गर्छ?
निलम्बन गर भनेर मेरो अधिकारका विषय होइनन्, होइन? त्यो त कानुनी।
के देख्नुहुन्छ तपाईँ त एउटा चाहिँ विश्लेषण गर्ने मान्छे हो, देख्ने मान्छे हो, फेरि
यहाँ नगर प्रहरीको काम चाहिँ के? यहाँ नगर प्रहरीको काम के?
शान्ति कायम गर्न होला, त्यहाँको व्यवस्थापन गर्न होला,
के गरेछ नगर प्रहरी? नगर प्रहरीको यहाँ कामै छैन।
कामै छैन भने त्यो सब बकवास हो।
हो, त्यो त्यत्तिकै वाइफाई हो। त्यो बाटोमा बिचरा गरिबलाई लात्ती हान्ने होइन, कुट्ने, अन्त कहाँ घर बनाएको छ त्यहाँ जाने, यति पैसा लिए भन्ने होइन, त्यही हो। नगर प्रहरीको यहाँ केही काम पहिला थिएन त, खै
होइन, यो देशमा अब के जनताको अपेक्षा, जनताको चाहना त्यो साँच्चीकै हराएकै हो?
पहिला थिएन त।
अब दलले चाहिँ अब सबै सखापै पार्ने हो
नेपालमा दलै छैन, दलाल छन् हजुर।
भने अहिलेका
बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ, 10 वर्ष जनयुद्ध लडेर आएको भन्छ।
दलको आवरणमा दलाली काम भइरहेछ।
हो, यहाँ दल छैन नि। दल त कस्तो हुन्छ थाहा छ? दल भनेको जनताको लेभलभन्दा नेताको लेभल स्तर माथि उठ्दैन, जनतालाई धनी बनाउँछ, जनतालाई शिक्षित बनाउँछ होइन। तपाईँको प्रत्येक जनताको मनमा बस्न सक्ने क्षमता बनाउँछ। अब यहाँ त कम्युनिस्टको नेता ए झन्डा हल्लाएर गाडी लिएर एउटा वडा अध्यक्ष भनेर हकार चलाइहाल्नुहोस्। भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर 31 वर्ष झोला बोकिसके होइन। भने के हो त यो भनेर बुझ्दै जाँदा त यहाँ मलाई चाहिँ अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्न लगायो। म त ठिकै होला भन्ठानी झोला बोक्या बोके, तर ऊ त त्यही भारतको एमएसीमा गएर रक्सी खाएर पैसा लिएर चुनाव जित्दो रहेछ, मलाई झोला बोकाएर है।
भने तपाईँ एउटा पार्टीको झोले मात्रै बनिराख्नुभयो
म त छोडिदिने हजुर, मैले त 69 सालदेखि छोडेर आफ्नै हाम्रो कम्युनिस्ट पार्टी नेपाल भनेर कृषिलाई औद्योगिकरण गर्ने होइन, गरिबलाई धनी बनाउने, जनताको लेभल जस्तो छ। पहिला पनि म गरिबै थिएँ, अहिले पनि म गरिबै छु।
भने जस्तो बाहिर नारा लगाए पनि भित्री रूपमा चाहिँ फन्डहरू आइरहेको छ।
केमा गरिब थाहा छ? केमा गरिब थाहा छ? फेरि यो कुरा बुझ्नुहोस्, केमा गरिब? फेरि धनमा गरिब हो, विचारमा गरिब होइन।
धन सम्पत्तिमा को धनी गरिब होला, म विचारमा गरिब भएको मान्छे होइन। त्यसै भएर मैले चाहिँ कृषिलाई औद्योगिकरण गर्नुपर्छ भनेर म आफै पार्टी खोलेर दर्ता गरेर छैन, म दर्ता गर्दिनँ। किन गर्दिनँ थाहा छ? यो संविधानै म मान्दिनँ क्या।
अब अलिकति यतातिर जाउँ फेरि, जस्तै अहिले कुलमान घिसिङको कुरा पनि उठिरहेको छ। अस्ति भर्खरै पनि ठुलो आन्दोलन चल्यो उनको पक्षमा होइन। कुलमान घिसिङलाई लगभग 3 करोड नेपालीहरूले जहाँ जहाँ बिजुली गएको छ सबैले चाहिँ राम्रो मान्छन् अथवा नायक पनि भनिन्छ होइन, बिजुलीका नायक, उज्यालोका नायक भनेर पनि चिनिन्छ। तर उनको स्वत अवकाश हुने समय 3 महिना मात्रै रहँदा रहँदै पनि सरकार धैर्य गर्न सकेन। उनलाई 3 महिना अगाडि नै एउटा अपमानितजनक रूपमा चाहिँ निकालिएको भन्ने कुरा छ। यसलाई के कसरी बुझ्नुभएको छ?
तपाईँको कुलमान घिसिङ मात्रै भन्नुभयो, कुलमान घिसिङ चाहिँ कसले लगाएको थाहा छ? कुलमान घिसिङ प्रचण्डले लगेको, यो अन्धकारलाई उज्यालोको तर्फ प्रचण्डले लगेको।
जनार्दन शर्माको
कुलमान घिसिङ त एउटा पात्र मात्रै हो, प्रचण्डले लगेको भनेर नि भन्नु नि।
जनार्दन शर्मा राज्य के अरे ऊर्जा मन्त्री हुँदाखेरि उहाँ हो चाहिँ
जनार्दन शर्मालाई मन्त्री बनाउने पनि प्रचण्डै होला नि, जनार्दन शर्मालाई मन्त्री बनाउने
भनेपछि अहिले चाहिँ प्रचण्डले ल्याएको पात्र भएकै कारणले चाहिँ अहिले चाहिँ एमाले र काङ्ग्रेसको सरकारले देख्न सकेको हो, कारण त्यही हो।
हो। यो पहिल्यै कमिसन खाएको छ क्या उनीहरूले पहिल्यै अरबौँ कमिसन खाइसकेको छ। अहिले यता कता लोड सेडिङ हुँदैछ थाहा छ तपाईँलाई? अब तपाईँ त्यो तालिका लेख्न ठिक परे हुन्छ।
भनेपछि कसले खाएको छ ती जस्तो चाहिँ कमिसनर कसले खायो भन्नुभयो अहिले?
कमिसन कसले खान्छ? वकिलले मिलाउँछ, न्यायाधीशले घुस खान्छ भनेर समूह थापा भन्छन् भने त्यहाँ बिचौलिया स्वकीय सचिव हुन्छ मिलाउने के?
भने अहिलेको सरकार एमाले नेकपा
अहिलेको होइन जहिलेको नि जसको सरकार पनि, माओवादीको पनि त्यही हो, एमालेको पनि त्यही हो, काङ्ग्रेसको पनि त्यही हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि त्यही हो। त्यो स्वकीय सचिव हुन्छ नि एउटा कोट लाएर बस्या, सबभन्दा डेन्जर त्यो। उयो अनामनगरतिर जानुहोस्, त्यो बाजेको सेकोतिर जानुहोस्, त्यहाँ गोप्य गोप्य रूपमा त्यहाँ कमिसनको चलखेल हुन्छ। बुझ्नु थाहा छ तपाईँलाई है?
भने कुलमान घिसिङ अब राजनीतिमा आउने कतिको सम्भावना छ?
कुलमान घिसिङ राजनीतिमा आउनुपर्छ, पार्टी खोल्नुपर्छ, नभए मेरो पार्टीमा आउनुपर्छ।
तपाईँले साथ दिनुहुन्छ? तपाईँले साथ दिनुहुन्छ?
जनजातिको छोरा मजाले दिन्छु नि, म जनजाति हो, म मजाले दिन्छु नि।
के गर्नुहुन्छ? तपाईँले संविधान पनि मान्दिनँ भन्नुभएको छ।
संविधान त म त मान्दिनँ नि हजुर।
अब संविधान बिनाको कसरी चाहिँ तपाईँले पार्टी खोल्नुहुन्छ?
यो
कुन पार्टी खोल्नुहुन्छ? तपाईँहरूको व्यवस्था कस्तो होला?
ए हाम्रो व्यवस्था सुन्नुहोस्, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रधानमन्त्री वा राष्ट्रपति प्रत्यक्ष कार्यकारी, जनताले मत हाल्न पाउनु पर्ने, राष्ट्रपति जनताले बनाउनु के हजुर, संसदले बनाउने होइन, होइन।
त तपाईँले संविधान मान्दिनँ भन्नुभयो, कतै तपाईँ राजावादी त होइन?
हाम्रो संविधान छ नि, हाम्रो संविधान छ नि, हामी जनगणतन्त्र चाहन्छौँ, जनगणतन्त्र, जनताको आधिपत्य हुने, राइट टु रिकलको व्यवस्था सहित।
कतै राजा त 47 सालको संविधान मान्ने त होइन? जनगणतन्त्र
उसले राम्रो काम गरेन फिर्ता बोलाउन सक्ने हो।
भने तपाईँहरूले आफ्नै संविधान बनाउनुहुन्छ? कहिलेसम्म बनाउनुहुन्छ?
आज नभने 100 वर्ष लाग्ला नि। यो त राम्रो काम गर्न असलमा र सफल फरक फरक बाटो हो।
होइन, यो देशमा शान्ति कसैले नचाहने हो? सबैले चाहिँ व्यवस्था परिवर्तनका, संविधान परिवर्तनका यही कुरा गर्ने हो।
शान्ति मैले चाहिने नि। मैले तपाईँलाई के भने,
तर तपाईँले अब संविधान मान्दिनँ भन्दाखेरि त फेरि त्यसको उथलपुथल होला नि त,
संविधान नमान्नु भनेको, संविधान नमान्नु भनेको शान्ति नचाहनु हो र?
उथलपुथल होला नि। संविधान यत्तिकै चेन्ज परिवर्तन हुन्छ र?
उथल पुथल केही हुँदैन यहाँ। हामी कृषिलाई औद्योगिकरण गर्ने, शान्तिपूर्ण आन्दोलन गर्ने, शान्तिपूर्ण आन्दोलनलाई सहभागी हुने, होइन? शान्तिपूर्ण आन्दोलन त गर्न पाइन्छ नि हजुर।
शान्तिपूर्ण आन्दोलनमा त सरकारले मान्दैन होला नि त, सरकारले त मान्दैन होला नि त।
मान्नुपर्छ, मान्नुपर्छ। हाम्रा कुराहरू पनि म पनि नेताहरूसित उठबस गर्छु नि।
तर यस्तो होला नि, अहिलेको जुन 72को जुन संविधान छ, नेपालको संविधान, त्यसमा पनि सबै कुराहरू त नराम्रा छैनन् होला नि त। तपाईँहरूका कुरा पनि केही राम्रा कुरा त्यसमा चाहिँ फेरि त्यसलाई रिभ्यू गर्न सकेला, रिकरेक्सन गर्न सकेला।
छैन। अहिले पञ्चायती व्यवस्थाको दोस्रो स्वरूप छ, पञ्चायती व्यवस्थाको दोस्रो स्वरूप छ। कुरा बुझ्नुहोस् है त कसरी छ। पहिला 7-5 विकास क्षेत्र थियो, अहिले 7वटा प्रदेश छ। पहिला बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ। फरक यति हो।
प्रदेश संरचना खारेज हुनुपर्छ भन्नुहुन्छ कि ठिक छ भन्नुहुन्छ?
खारेज स्वायत्त अधिकार भनेको त्यो हो क्या हजुर।
तपाईँले अलिकति अगाडि पनि एउटा कुरा ल्याउनु भयो, यो देशमा हिन्दू भनेर जुनलाई बानिएको छ त्यो गलत हो, वैदिक भन्नुभएको छ। अहिले पनि कुरा त त्यही त उठेछ नि, हिन्दू बौद्ध किराँत सहितको वैदिक राष्ट्र भनेर।
यहाँ 81% हिन्दू भन्छ नि, 81% हिन्दू भन्छ नि। पहिला हिन्दू भन्ने शब्द वेदमा छैन, त्यो गलत। दोस्रो कुरा होइन, यहाँ बुद्ध धर्म मान्ने मान्छे यहाँ काठमाडौँमा होइन 40 लाखभन्दा बेसी छ। ल जनता आकलन गर्नु नि त, 40 लाखभन्दा बेसी बुद्धिस्ट छन्।
हिन्दू बौद्ध किराँत सहितको वैदिक राष्ट्र भयो भने तपाईँ मान्नुहुन्छ?
तपाईँको धर्मनिरपेक्ष राष्ट्र भनेकै सबैको सम्मान, सबैको कदर, बुझ्नुभयो?
तर के भनिएको छ भने विश्वमा धेरै क्रिस्चियन राष्ट्रहरू छन्, धेरै मुस्लिम राष्ट्रहरू छन्, एउटा देश हिन्दूहरूको अथवा वैदिक सनातनीहरूको देश हुँदा के फरक पर्यो? तर चिनारीको रूपमा, पहिचानको रूपमा पनि त हुन्छ नि भनिएको छ नि त।
ठिक, हिन्दू भन्ने त होइन नि हजुर, नहुने कुरा भनेर हुन्छ।
वैदिक सनातन।
तपाईँ वैदिक सनातन, सनातन भनेको होइन, बुद्धिस्टले सनातन मान्छ। सनातन भनेको सबैको सनातन। तपाईँलाई सोधौँ नि त एउटा कुरा है, तपाईँलाई सोधिहाल्नु पर्यो, आज मात्रै आउनुभएको छ।
हजुर,
तिनवटा सको अर्थ के होला? क ख ग घ चाहिँ एउटा एउटा अक्षर हुन्छ, स चाहिँ तिनवटा किन हुन्छ?
मोटो छ, पेट काटे छ, पातलो छ,
त्यो किन हुन्छ? किन भएको होला? स चाहिँ किन होला? तिनवटा किन होला? स किन तिनवटा लेख्यो?
आफै भनिदिनुहोस्।
म अहिले त भन्दिनँ हजुर, अर्कोचोटि भन्छु, अर्कोचोटि आउनुहोस् अनि भन्छु।
तिनवटा छ। त्यही कारणले चाहिँ
अब यहाँ राजनीति गर्ने मान्छे लोभी भए, राजनीति गर्ने नेता तानाशाही भए, राजनीति गर्ने नेता मालिक बने, जनतालाई नोकर बनाए, होइन? संविधान कसरी लेखे थाहा छ? परम्परागतदेखि चल्दै आएको संस्कृति संस्कारलाई यथावत राखिनेछ भनेपछि मैले खोजेको त्यही छ संविधानमा त्यही। अनि कसरी मान्नु मैले संविधान? म गाईलाई गाई काटेर औद्योगिकरण गर्नुपर्छ भन्छु, संविधानले गाईलाई पूजा गर्नुपर्छ भन्छ, अनि कसरी मिल्यो त?
भनेपछि यो संविधानको तपाईँ पुरै विरोधी हो।